नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी पढ्न गइरहेका छौँ नेपालीको सेट सल्युसन, जहाँ हामी सेट नम्बर 7 को व्याकरणका क्वेसनहरू गर्छौँ। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म, जहाँ तपाईलाई 28 मार्क्सको व्याकरणको क्वेसन आउँछ। र व्याकरण नेपालीको एउटा यस्तो टपिक हो जसमा फुलमा फुल मार्क्स लिएर आउन सकिन्छ। सो 28 मा 28 कसरी लिएर आउने यो सेटका मार्फतबाट हेर्नुहोला। जाउँ क्वेसन नम्बर 1 जोडा मिलाउबाट सुरु गर्नको लागि। समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। ल जोडा मिलाउँ है त। पहिलो शब्द छ संवेदना। संवेदना भनेको के हो? संवेदना भनेको मान्छेमा भएको एउटा दुःख, पीडा, कष्टलाई एउटा जान्ने इच्छा अथवा अनुभूति गर्ने एउटा सिप हो क्या समवेदना भनेर भनेको। यानि कि मानिसका मनमा हुने एउटा मार्मिक अनुभूति, एउटा फिलिङलाई हामी भन्छौँ संवेदना। कोही कसैको देहान्त भयो, कसैको नराम्रो भयो भने हो बिचरा के भएछ यस्तो भनेर हामी दुःख व्यक्त गर्छौँ नि, हो त्यो हो संवेदना भनेको। अर्को जाउँ विख्यात। विख्यात भनेको के हो? जसले एकदमै ख्याति पाएको छ, जो प्रसिद्ध छ, जो प्रख्यात छ, जसको नाम चलेको छ, ऊ हो विख्यात। अर्को पसिना। पसिना भनेको के हो? असिना भनेको त आकाशबाट झर्ने हो, त पसिना भनेको जिउबाट झर्ने हो। यानि कि गर्मी भइसकेपछि अथवा तपाईँले धेरै काम गर्नुभयो भने शरीरबाट निस्किने पानीलाई भनिन्छ पसिना। अर्को छ मौजा। मौजा भनेको के हो? मौजा भनेको मोजा हो त? होइन। मोजा भनेको न मोजा हो, जुत्तामा लाउने मोजा पनि होइन, एकदम खुसी मजा पनि होइन। यसको अर्थ हुन्छ जग्गा। मौजा भनेको के हो? जग्गालाई मौजा भनेर भन्छन् है, याद गरिराख्नुहोस्। खेत, खेतबारी। ल अर्को प्रश्नमा जाउँ, 2 नम्बरको प्रश्नमा दिएका अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। यहाँ अनुच्छेदबाट चाहिँ शब्दहरू पहिचान गरेर खाली ठाउँ भर्नु पर्यो अरे। नमस्कारको पर्यायवाची शब्द ड्यास हो। त नमस्कारको पर्यायवाची शब्द के हो? हेर्नु त यहाँ दर्शन भन्ने शब्द छ नि हैन। दिपेश पशुपतिनाथको दर्शन गर्न गएँ भन्ने वाक्य छ। त दर्शन भन्ने शब्द के हो त? नमस्कारको पर्यायवाची शब्द। मैले यहाँ पहेँलो कलरले सेडिङ गरिदिएको छु है। अर्को, कहिल्यै बुढो नहुनेको सिङ्गो शब्द के हो? कहिले बुढो नहुने भनेको के हो? अजर। सधैँ अजर अमर बन्न पाऊँ भन्ने वर मागे भन्छ नि हैन। त यहाँ अजर भनेको चाहिँ कहिले पनि बुढो नहुने, अजम्मरी भनेर भन्दैनन् हैन, जो कहिले बुढो हुँदैन, जहिले युवकको युवक क्या, तन्नेरी। अर्को जाउँ, अशान्तिको विपरीतार्थी शब्द के हो भनेको छ। अब अशान्तिको विपरीतार्थी भनेको त शान्ति हो, तर यहाँ अब शान्ति भन्ने शब्दै छैन क्या यो अनुच्छेदमा यहाँ कहीँ पनि, अथवा शान्तिसँग मिल्ने जुल्ने शब्द पनि छैन। त्यही भएर तपाईँले आफै लेखिदिनु होला शान्ति भनेर। ल अर्को जाउँ, ड्यास अनेकार्थी शब्द हो। के चाहिँ अनेकार्थी शब्द होला? वर भनेको अनेकार्थी शब्द हो। यहाँ छ वर भन्ने, यो वर भनेको धेरै, यसको धेरै अर्थ हुन्छ है, धेरै अर्थ हुने शब्दलाई अनेकार्थी भन्छन्। एउटा वर भनेको के हो? इच्छा हैन, वरदान माग्नु भन्छन् नि हैन। रावणले ब्रह्माजीसँग वरदान माग्यो रे, जलन्धरले ब्रह्माजीसँग वरदान माग्यो रे भनेको एउटा आफ्नो इच्छा माग्यो भनेको। अर्को वर भनेको के हो? बेहुला, वरवधु भनेर भन्छन् नि, विवाहमा वरवधुलाई आशीर्वाद दिनुपर्छ, बेहुला भन्ने पनि यसको अर्थ हुन्छ। अर्को वर भनेको रुख, वर पिपलको विवाह भयो भन्छन् नि, एउटा वरको रुख भन्ने हुन्छ क्या। त यो भनेको चाहिँ अनेकार्थी शब्द भयो, यसको धेरै अर्थ लाग्यो नि त अनेकार्थी शब्द। 3 नम्बरमा जाउँ, दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का र एउटा पारिभाषिक वा प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गरेर तिनलाई वाक्यमा प्रयोग गर्नु भनेको छ। त हेर्नु, एउटा उखान अथवा टुक्का, उखान अथवा टुक्का एउटा खोज्नु पर्यो अरे, अनि पारिभाषिक, प्राविधिक र अनुकरणात्मकमा एउटा कुनै खोजेर वाक्य बनाउनु पर्यो रे। त हेर्नुहोस् यहाँ एउटा नखाएको विष पनि लाग्दो रहेछ भन्ने एउटा यो उखान हो क्या, नखाएको विष पनि लाग्दो रहेछ, यो उखान हो। भनेको जुन काम गरेको छैन त्यो कामको फल पाउनु, नगरेको कामको पनि फल पाउनु, त्यसलाई भनिन्छ नखाएको विष पनि लाग्दो रहेछ भनेर भन्छन् हैन। त अब हेरौँ हामीले के बनाउन सक्छौँ होला यसको। नखाएको विष पनि लाग्दो रहेछ भने चाहिँ गर्दै नगरेको चोरीको आरोपमा रामेले सजाय पायो, यसरी वाक्य बनाउन सकिहाल्यो हैन। अर्को जाउँ ल, अब अर्को प्राविधिक, पारिभाषिक अथवा अनुकरणात्मकमा एउटा पत्ता लगाउनु पर्नेछ। त यहाँ यो मोबाइल भन्ने शब्द के हो? यो प्राविधिक शब्द हो, प्रविधिमा, टेक्नोलोजीमा प्रयोग हुने हो। के हो मोबाइल भनेको? मोबाइल भनेको फोन गर्नको लागि अथवा एउटा ठाउँबाट अर्को ठाउँमा सजिलैसँग विद्युतीय मार्फतबाट चाहिँ कुराकानी गर्नको लागि प्रयोग गरिने एउटा यान्त्रिक उपकरण हो मोबाइल। अब यसको वाक्य बनाउनु हैन, अब के भन्नु सक्नुहुन्छ? मैले मोबाइलको प्रयोग गरेर विदेशमा भएको आफ्नो दाजुसँग धेरै समयसम्म कुरा गरेँ। यसरी वाक्य बनाउन सकियो। कति मजा। ल जाउँ 4 नम्बरको प्रश्नमा। अब दिएका शब्द समूहबाट शुद्ध शब्द छान्नु रे। शुद्ध शब्द छान्नु भनेको छ। त्यहाँ शैक्षणिक भन्ने शब्द दिएको छ। त शैक्षणिकको कुन चाहिँ ठिक हुन्छ? यो बी नम्बरको ठिक हुन्छ। हेर्नु यहाँ मोटो स भएको होइन, शैक्षणिक, शिक्षण प्लस इक शैक्षणिक त्यसलाई भनिन्छ होइन, जुन चाहिँ शिक्षासँग सम्बन्धित। अर्को विषयवस्तु भन्ने शब्द छ। विषयवस्तुमा कुन चाहिँ ठिक हुन्छ? पहिलो नै ठिक हुन्छ होइन। भन्ने बेलामा चाहिँ हामी विषयवस्तु भन्छौँ, लेख्ने बेलामा विषयवस्तु लेख्छौँ, व व लेख्छौँ अनि पेट चिरेको स लेखिन्छ। त के के कुरा पढ्नुपर्छ, करिकुलम भनेको चाहिँ विषयवस्तु भयो। ल 4को खमा जाउँ। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। शुद्ध पारी लेख्नु अरे के भनेको छ हेरौँ है। कुरो नगर्नुहोस्, उहाँ पनि उस्तै हो। वैशाख जेठको महिना फाटमा काम गर्दा कस्तो पार्थ्यो, भारी बोकेर उकालो चढ्दा कस्तो पार्थ्यो। यसरी तपाईँलाई एउटा यहाँ अनुच्छेद दिएको छ। अब यहाँ कम्तीमा पनि चारवटा गल्ती चाहिँ हुन्छ नै हैन। अब प्रायः जसो एक्जामको एसईई क्वेसनमा चारवटा गल्ती त दिएकै हुन्छ तपाईँहरूलाई, बट अब यो सेट क्वेसन छाप्दाखेरि कहिलेकाहीँ नहुन पनि सक्छ। त यहाँ हेरौँ, कुरो नगर्नुहोस् भनेको छ नि हैन, यसलाई तपाईँले मिलाउनुहोस्। नगर्नुहोस्लाई के गर्न सक्नु पर्यो? नगर्नुहोस्, कुरो नगर्नुहोस्। उहाँ पनि उस्तै हो भनेको छ नि, त यहाँ उहाँ लेखेको छ क्या, उहाँ, उहाँ हुँदैन। उहाँ भनेको त कोही मान्छेलाई, उहाँ ठुलो मान्छे हुनुहुन्छ, मान्छेलाई भन्छ नि त, अलि सम्मानका साथ उहाँ भन्छन्। यसलाई लेख्ने बेलामा उहाँ लेख्नुपर्छ, उहाँ, यो दुईटा गल्ती भयो। उहाँ पनि उस्तै हो। वैशाख जेठको महिना फाटमा काम गर्दा कस्तो पार्थ्यो, भारी बोकेर, यो भारी भन्ने शब्द यहाँ वाक्य के अरे गल्ती छ, अशुद्ध छ। भारी बोकेर, त भारी बोकेर के हुन्छ? यो दीर्घ हुन्छ। भारी बोकेर उकालो चढ्दा कस्तो पार्थ्यो। यहाँ अन्तिममा पूर्णविराम छ, यहाँ चाहिँ क्वेसन मार्क हुन्छ, पूर्णविराम हुँदैन। क्वेसन सोधिराखेको छ नि त होइन, प्रश्नवाचक चिन्ह हुन्छ। ल यो चारवटा गल्ती यहाँ भेटाइयो। 5 नम्बरमा जाउँ। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस् अरे। पदवर्ग पहिचान गरौँ है त। ल हेरौँ। आफ्नो भाग्य आफैसँग छ भन्ने कुरालाई तिमी पटक्कै मान्दैनौ क्यारे, भाग्यको भरमा पर्नु कति उचित होला खै भनेर भनिराखेको छ। त हेर्नु यहाँ भाग्य भनेको के हो? आफ्नो भाग्य आफैसँग छ। त भाग्य भनेको के हो? भाववाचक नाम हो क्या यो, देख्न छुन नसकिने, अनुभव गर्न सकिने यो नाम हो भाग्य भनेको। आफ्नो भाग्य आफैसँग छ, छ भनेपछि वाक्य टुङ्ग्याउने शब्द हो, त वाक्य टुङ्ग्याउने शब्द क्रियापद भयो। क्यारे, त क्यारे ब्यारे यस्ता जति शब्दहरू निपातहरू हुन्। के हुन्? वाक्यमा आएर वाक्यलाई रसिलो भरिलो बनाउने खालका शब्दहरूलाई हामी निपात भनेर भन्छौँ र निपात छुट्टै लेखिन्छ, अरूसँग जोडिँदैन हैन। भाग्यको भनेको के हो? विशेषण हो। कुनै पनि नामिक अथवा सर्वनामिक पदमा, कुनै पनि नाम अथवा सर्वनाममा कोकाकी, रोरारी, नोनानी जोडिएको छ, षष्ठी विभक्ति जोडिएको छ भने त्यसलाई हामी विशेषण भनेर भन्छौँ। त भाग्य अनि को भन्ने षष्ठी विभक्ति छ, त भाग्यको। कति उचित होला खै भनेको छ हैन। कति भनेको के हो? त यति, उति, त्यति, कति, यो भनेको क्रियायोगी हो, यो क्रियायोगी भयो। यसलाई भनिन्छ परिमाणबोधक क्रिया विशेषण अथवा क्रियायोगी। उचित भन्ने शब्द छ, हेर्नुहोस्। उचित भनेको के होला? अब उचित भनेको हेर्नु यहाँ कति उचित होला भनिराखेको छ है। अब यो नाम हुने कुरा भएन। उचित भनेको नाम न व्यक्तिवाचक नाम हो, न जातिवाचक, न समूहवाचक, न भाववाचक, यो कुनै नामै होइन। उचित भनेको सर्वनाम पनि होइन, विशेषण पनि होइन, कुनैले मात्रा बुझाएको छैन हैन, निपात हुने कुरै भएन, अनि नामयोगी हुने कुरै भएन। के होला यो? त केही होइन भने यो के हुन्छ? क्रियायोगी हुन्छ क्या। त यो क्रियायोगीले चाहिँ अलिकति कन्फ्युज गरिदिन्छ। यो जुन होला भनेको छ नि, होला, होला भनेको त क्रियापद हो, त होलासँग जोडिएर आएको हो क्या। कति उचित होला त? जस्तो उचितलाई हटाउनु त, भाग्यको भरमा पर्नु कति होला खै, मिल्छ वाक्य? मिल्दैन।
त यो उचित भन्ने शब्दले चाहिँ होलासँग जोडिएर आएको छ। होलासँग जुन होला भन्ने क्रियापद छ नि, त्योसँग यसको सम्बन्ध गाँसिएको छ। त क्रियापदसँग सम्बन्ध गाँसिएको कारणले यसलाई क्रिया विशेषण हामीले भन्न सक्छौँ। त्यो आधारमा यो क्रिया विशेषण भएको हो है त। 6 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गर्नुहोस् र तिनीहरूको निर्माण प्रक्रिया पनि देखाउनुहोस् भनेर भनेको छ। अब हामी पत्ता लगाउँ है त। यहाँ पहिला म लेख्दैछु, तपाईँले एक्जाममा यसरी लेख्ने: व्युत्पन्न शब्द, उपसर्ग, मूल शब्द। मूल शब्द भनेको केही अर्थ भएको शब्दलाई मूल शब्द भनिन्छ, अनि प्रत्यय। ल, उपसर्ग लागेको दुईटा पत्ता लगाउँदा सुरुमा उपसर्ग लागेको दुईटा के हुन्छ? सहकार्य, सह प्लस कार्य, सहकार्य। निराशा, निराशा भन्ने शब्द यी। त यहाँ हेर्नु, सह पख्नु ल, अर्को कलरले लेख्छु, सहकार्य। त कार्य भन्ने मूल शब्द अथवा प्रकृति शब्दमा सह भन्ने उपसर्ग लागेर सहकार्य बन्यो। निराशा, निराशा कसरी बन्यो हो? निर भन्ने उपसर्ग लागेको छ कुन मूल शब्दमा? आशा भन्ने मूल शब्दमा। त निर प्लस आशा निराशा। अब जाउँ प्रत्यय लागेको शब्द हेर्न। त हेर्नु, प्रत्यय लागेको शब्द हेर्ने हो भने यहाँ एउटा छ गणतान्त्रिक भन्ने, हेर्नुहोस् त, एउटा गणतान्त्रिक भन्ने प्रत्यय लागेको शब्द छ। अर्को हेर्नुहुन्छ भने बढेका, बढेका यो पनि प्रत्यय लागेकै शब्द हो। कसरी यहाँ हेर्नु है त। अब यहाँ म लेख्छु गणतान्त्रिक। त गणतन्त्र भन्ने मूल शब्दमा इक भन्ने प्रत्यय लाग्यो, गणतान्त्रिक, इक प्रत्यय। सिमिलरली बढेका, बढेका त बढ भन्ने हाम्रो के छ मूल शब्द, बढ भनेको एउटा धातु पनि हो। त बढ भन्ने धातुमा एका भन्ने प्रत्यय लाग्यो, बढेका। यसरी तपाईँले उपसर्ग प्रत्यय लागेको शब्द भेटाउन सक्नुहुन्छ। यसरी निर्माण प्रक्रिया देखाउनु होला है त। 6 नम्बरको ख नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्। एउटा समस्त शब्द पत्ता लगाउनु पर्यो, त्यसको विग्रह गर्नु पर्यो। एउटा विग्रह पत्ता लगाउनु पर्यो, त्यसलाई समस्त शब्द बनाउनु पर्यो। अनि दुईटा चाहिँ द्वित्व शब्द पत्ता लगाउनु पर्यो भनेको छ। त हेर्नुहोस्, पहिला म यहाँ लेख्दैछु, एउटा म लेख्छु समस्त शब्द, समस्त, यसलाई गर्छु विग्रह, यसलाई के गर्छु विग्रह। अर्कोमा एउटा कुनै विग्रह शब्द खोज्छु, विग्रह भएको, त्यसलाई बनाउँछु समस्त शब्द। ल हेर्नु है त, यहाँ ध्यान दिएर हेर्नुभयो भने हेर्नु, यो चौपाया चारवटा पाइला भएको, चार पाइ भएको भन्छ नि होइन, गाईलाई चौपाया भन्छन् क्या, चारवटा खुट्टा भएकोलाई चौपाया भन्ने हो, चाहे चार पाइला भएको। नीलकण्ठ, निलो कण्ठ भएको, यो पनि के हो? समस्त शब्द हो, नीलकण्ठ है। अरू के होला र? 10 हात है, 10 हात परिमाण भएको, यसलाई भनिन्छ 10 हात, 10 हात है। अब कुनै एउटा तपाईँले लेख्न सक्नुहुन्छ, एउटा लेख्नु भनेको छ समस्त शब्द, त म सजिलो लेखिदिन्छु नीलकण्ठ। नीलकण्ठ, भगवान शिवजीलाई नीलकण्ठ भनिन्छ क्या, कालकुट विष उहाँले धारण गर्नुभएको थियो, त्यही भएर। त नीलकण्ठ भनेको के हो? निलो घाँटी यानि कि कण्ठ, निलो कण्ठ भएकोलाई नीलकण्ठ भनिन्छ। अब अर्को एउटा विग्रह पनि पत्ता लगाउनु पर्नेछ, एउटा विग्रह पत्ता लगाएर त्यसलाई समस्त शब्द बनाउनु पर्नेछ है। त यहाँ हेर्नुहोस्, एउटा विग्रह मैले पत्ता लगाइसकेँ, लाज नभएका, के अरे लाज नभएका, यो भनेको एउटा विग्रह हो, लाज नभएका। यसलाई समस्त शब्द बनाउँदा के हुन्छ? निर्लज भन्ने हुन्छ। के हुन्छ? निर्लज, निर्लज। ल, अब द्वित्व शब्द पनि पत्ता लगाउनु पर्नेछ। सो यहाँ द्वित्व शब्द लेख्छु, दुईटा पत्ता लगाउनु पर्नेछ र त्यसको निर्माण प्रक्रिया देखाउनु पर्यो, कसरी बनेको छ भनेर देखाउनु पर्नेछ। द्वित्व भनेको के हो? यदि एउटै शब्द रिपिट भएर जोडिएर एउटा नयाँ शब्द बनेको छ भने त्यस्तो खालको शब्दलाई द्वित्व भन्छन्। जस्तो कि यहाँ तपाईँले ध्यान दिएर हेर्नुभयो भने हेर्नु है त, जर्याक जुरुक भन्ने शब्द छ नि, जर्याक जुरुक हैन, जुरुक प्लस जुरुक जर्याक जुरुक। जजसलाई, जजसलाई, जसलाई प्लस जसलाई जजसलाई, यसरी तपाईँले दुईटा पत्ता लगाउन सक्नुहुन्छ। लेख्नु अब यहाँ त्यही लेख्नु, यहाँ म लेख्दैछु है त, जर्याक जुरुक, जर्याक जर्याक जुरुक, यो भनेको के हुन्छ? जुरुक प्लस जुरुक जर्याक जुरुक, जर्याक प्लस जर्याक जर्याक जुरुक चाहिँ हुँदैन है त। अर्को जजसलाई, जजसलाई यसलाई आंशिक द्वित्व भन्छन् जसलाई, त यो जसलाई प्लस जसलाई जसलाई प्लस जसलाई। ल अर्को प्रश्नमा जाउँ, 7 नम्बर। दिएको अनुच्छेदलाई सामान्य भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ है। अब हेर्नु यहाँ परिवर्तन गर्नुपर्ने छ सामान्य भूत। सामान्य भूत भनेको के हो? पढ्यो, खायो, लेख्यो, सुत्यो, उठ्यो, पढ्नुभयो, लेख्नुभयो, खानुभयो, सुत्नुभयो, उठ्नुभयो, यसलाई हामी के भन्छौँ? सामान्य भूत भन्छौँ। त प्रज्ञा कक्षा 10मा पढ्छिन्, अब यसको के हुन्छ होला ल भन्नुहोस् त? सामान्य भूतमा प्रज्ञा कक्षा 10मा पढ्थिन् हुन्छ? हुँदैन। पढ्थिन्, खान्थिन्, उठ्थिन्, सुत्थिन्, यो त अभ्यस्त भूत हो हैन। पढ्थ्यो, खान्थ्यो, सुत्थ्यो, उठ्थ्यो, यो अभ्यस्त भूत हो। त यहाँ के हुन्छ भने अलिकति यो चाहिँ अलिकति तपाईँलाई गाह्रै सोधेको छ। प्रज्ञाले कक्षा 10मा पढिन् हुन्छ। के हुन्छ? प्रज्ञाले, ले भन्ने तपाईँले विभक्ति जोड्नै पर्यो, किनकि पढ्नु भनेको के हो? सकर्मक क्रिया हो क्या, सकर्मक क्रियापद हो। कुनै पनि क्रियापदलाई यदि सामान्य भूतमा लग्दाखेरि कर्तामा ले लाग्यो भने त्यसलाई सकर्मक क्रियापद भन्छन्। त पढ्नु भनेको सकर्मक क्रियापद हो अथवा सकर्मक क्रिया हो, त्यही भएर ले भन्ने विभक्ति लाग्छ। त यहाँ कहाँ चेन्ज हुने भयो? यहाँ चेन्ज हुने भयो प्रज्ञामा। प्रज्ञाले कक्षा 10मा पढिन्। उनी आमालाई धेरै माया गर्छिन् भनेको छ हैन यहाँ। अब के हुन्छ? उनी आमालाई धेरै माया गर्छिन्को यसको के हुन्छ? उनीले आमालाई धेरै माया गरिन्, गरिन्। भाइलाई गृह कार्य गर्न सघाउँछिन्, यसको के हुन्छ? भाइलाई गृह कार्य गर्न सघाइन्, के हुन्छ? सघाइन्। अनावश्यक रूपमा बाहिर घुमफिर गर्न रुचाउँदिनन्, अनावश्यक रूपमा बाहिर घुमफिर गर्न रुचाउँदिनन्, यसको के हुन्छ? अनावश्यक रूपमा बाहिर घुमफिर गर्न रुचाइनन्, के हुन्छ? रुचाइनन् हुन्छ है। रुचाउँदिनथिन् भनेर लेख्न पाइएन, त्यो फेरि अभ्यस्त हुन्छ। रुचाइनन्, रुचाइनन्, यसरी लेख्नुपर्छ। कुरा बुझ्यो? ल 8 नम्बरमा जाउँ। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा के भनेको छ हेर्नुहोस् त, 8 नम्बरमा। यो माथिको मेटाइदिन्छु है त म। 8 नम्बरमा फोकस गरौँ अब। इच्छार्थकका फरक फरक क्रियापद प्रयोग गरेर चार वाक्यमा गाउँको विकासबारे वर्णन गर्नुहोस्। गाउँको विकासबारे इच्छार्थकको फरक फरक क्रियापद प्रयोग गर्नु पर्यो अनि 4 वाक्यमा डिस्क्राइब गर्नुपर्नेछ। इच्छार्थ भनेको के हो? कुनै इच्छा जनाउने क्या, गरौँ, म गरौँ, म पढौँ, म लेखौँ, गरौँ, गरौँ, पढौँ, लेखौँ। सिमिलरली गरेस, पढेस, लेखेस, गरौँ, पढौँ, लेखौँ, जानु होस्, लेख्नु होस्, सुत्नु होस्, गरून्, पढुन्, लेखुन्, सुतुन्, यस्ता भनेको इच्छा जनाउने इच्छार्थक भए। अब गाउँको विकासबारे चाहिँ वर्णन गर्नु पर्यो। के लेख्न सकिन्छ? हाम्रो के अरे गाउँमा नयाँ नयाँ बाटाहरू, पुल पुलेसाहरू बनुन्। गाउँमा नयाँ नयाँ बाटाहरू, पुल पुलेसाहरू बनुन्। गाउँलेहरू सबै मिलेर गाउँको विकासमा ध्यान दिउन्। गाउँको विकासमा ध्यान दिउन्, ध्यान दिउन्। सबैजना मिलेर सरसफाई, गाउँको सरसफाई गरून्। कसैले विकासको पैसा पचाउन थाले भने अदालतमा गएर मुद्दा हालुन्। यसरी अब तपाईँले बनाइदिनुहोस् के चारवटा वाक्यहरू, एउटा अनुच्छेद भइहाल्यो हैन। त्यसरी इच्छार्थकको क्रियापद प्रयोग गर्नु पर्यो। तपाईँले आफ्नो तरिकाले पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति क्रिएटिभिटीको पनि कुरा हो। क्रियापदहरू कस्तो कस्तो प्रयोग गर्ने अनि त्यसलाई कसरी जोड्ने, कसरी वाक्यहरू गठन गर्ने भन्ने कुरो चाहिँ तपाईँ आफैले अलि बानी बसाल्नुपर्छ है त। अब ख नम्बरमा जाउँ, के भनेको छ? दिएको बहुवचनका वाक्यलाई एकवचनमा परिवर्तन गर्नुहोस् भनेको छ। ल, बहुवचनलाई एक वचनमा परिवर्तन गर्नुपर्नेछ। हेर्नु है, उनीहरू पढाइमा ध्यान दिन्छन्, के हुन्छ होला? अब एक वचनमा चेन्ज गर्दा ऊ पढाइमा ध्यान दिन्छ, ऊ पढाइमा ध्यान दिन्छ। अतिरिक्त क्रियाकलापमा सहभागी हुन्छन्, त अतिरिक्त क्रियाकलापमा सहभागी हुन्छ, हुन्छ लेख्नु पर्यो हैन, एक वचनमा चेन्ज गर्दा। अनावश्यक वाद विवाद कहिल्यै गर्दैनन् भनेको छ। अनावश्यक वाद विवाद कहिले गर्दैनन्, त अनावश्यक वाद विवाद कहिले गर्दैन। सृजनात्मक काममा लाग्न पाउँदा सधैँ खुसी मान्छन्, त सृजनात्मक काममा लाग्न पाउँदा सधैँ खुसी मान्छ। यसरी चेन्ज गर्नु पर्यो क्रियापदलाई। क्लियर? ल, 9 नम्बरमा जाउँ। कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। वाक्य परिवर्तन गर्नुपर्नेछ। यहाँ हेर्नुहोस्, पहिलो के भनेको छ? वाक्य संश्लेषण गर्नु अरे। तिमी सुन्छौ म कथा भनुला, तिमी सुन्छौ म कथा भनुला। अब यसलाई एउटै वाक्य बनाउनु पर्यो भने के गर्न सक्नुहुन्छ? संश्लेषण भनेको वाक्यहरूलाई जोड्नु हो के। त तिमी सुन्छौ भने म कथा बनाउला, तिमी सुन्छौ भने म कथा भनुला, भनुला। वाक्य संश्लेषण भइगयो। अर्को जाउँ, हामीले आकाशमा जुन र तारा देख्यौँ, के हुन्छ? कर्मवाच्यमा के हुन्छ? हामीद्वारा आकाशमा जुन र तारा देखिए, हामीद्वारा आकाशमा जुन र तारा देखियो अथवा देखिए, देखिए भनेर लेख्नुभयो भने राम्रो हुन्छ, किनकि जुन र तारा धेरै हुन्छन् नि त हैन। बहिनी ओछ्यानमा सुतेकी थिए, प्रेरणार्थक। त सुतेकी थिए भनेपछि यसरी लेख्नु पर्यो कि आमाले बहिनीलाई ओछ्यानमा सुताउनु भएको थियो। सुताउनु भयो भनेर लेख्ने होइन है, किनकि यहाँ अभ्यस्त भूतमा छ। के अरे सुतेकी थिए भनेको अभ्यस्त होइन, पूर्ण भूतमा छ। एकको एकाएकी भनेपछि पूर्ण भूत हो नि त होइन, सुतेकी भनेपछि। सो यहाँ यसलाई चेन्ज गर्दाखेरि, प्रेरणार्थकमा चेन्ज गर्दाखेरि पनि काललाई चेन्ज गर्न मिलेन, पूर्ण पक्ष नै राख्नुपर्छ। त्यही भएर आमाले बहिनीलाई ओछ्यानमा सुताउनु भएको थियो, एको लगाउनु पर्यो। क्लियर छ? सुताउनु भएको थियो। अर्को जाउँ घ नम्बरमा के भनेको छ? केशवले म तिमीलाई अब कहिल्यै गाली गर्दिन भनी जानकारी दिए। यसलाई प्रत्यक्ष कथनमा चेन्ज गर्नुपर्ने छ है, डाइरेक्ट स्पिचमा। केशवले चाहिँ म तिमीलाई अब कहिले गाली गर्दिन भनी जानकारी दिए। अब यसलाई के भन्नु पर्यो हामीले डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि? केशवले भन्यो, केशवले भन्यो, के भन्यो? अब म तिमीलाई कहिल्यै गाली गर्दिन, कहिल्यै गाली गर्दिन। यसरी तपाईँले इन्भर्टेड कोमा उद्धरण चिन्ह पनि राख्नुपर्छ है, डाइरेक्टमा चेन्ज गर्दा, प्रत्यक्ष कथनमा चेन्ज गर्दा। क्लियर छ? यो लेख्दा पनि भयो अथवा यसरी पनि लेख्दा हुन्छ। केशवले भन्यो म तिमीलाई अब कहिले गाली गर्दिनँ, त्यो लेख्दा पनि भयो। यो अबलाई अगाडि राख्नु पछाडि राख्नु फरक पर्दैन। ठिक छ? 10 नम्बरमा जाउँ। दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। ल, सोधिएको प्रश्नको उत्तर लेखौँ है त। यहाँ हेर्नु के भनेको छ, बहुत राम्रो छ। ल हेरौँ, तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइला राखेका थिएनन् भनेको यो 10-12 वर्षभित्र चाहिँ गाउँभन्दा बाहिर पाइलै राखेका छैनन् भनेर भनिराखेको छ हैन। यसलाई करणमा चेन्ज गर्नुपर्ने, यसलाई करणमा। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा पाइला राखेका छैनन्। यता भनेको के हो? तिनले यो 10 वर्षमा, यो 10 वर्षदेखि चाहिँ गाउँभन्दा बाहिर पाइलै राखेका छैनन् अरे, गएकै छैनन् अरे कहीँ पनि। यसलाई करणमा चेन्ज गर्नु पर्यो भने के हुन्छ होला? अब सामान्य मान्छेले के भन्छ? तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइला राखेका थिए भनेर भन्छ हैन। यसलाई थिए भनेर भन्छ। तर यो वाक्य मिल्छ? तपाईँ आफै सोच्नुहोस् त। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइला राखेका थिए, मिल्छ? मिल्दैन। यसलाई यसरी करणमा चेन्ज गर्दा के गर्नुपर्छ भने नि हेर्नु, तिनले यता 10-12 वर्षदेखि नै, नै भन्ने एउटा निपात तपाईँले यहाँ थप्न सक्नुहुन्छ। तिनले यता 10-12 वर्षदेखि नै गाउँभन्दा बाहिर पाइला राखिसकेका थिए। राखिसकेका, यो पनि त पूर्ण पक्ष नै हो नि त हैन। सकेका भनेपछि राखिसकेका भनेको पनि पूर्ण पक्ष हो। त तिनले यता 10-12 वर्षदेखि नै गाउँभन्दा बाहिर पाइला राखिसकेका थिए। अब यो करणमा चेन्ज भयो क्या, कुरो बुझ्नुभयो नि? त मिनिङ पनि सुन्दाखेरि पनि अलिकति मिले जस्तो लाग्नु पऱ्यो नि त यार। ल ख नम्बरमा जाउँ अब। रेखाङ्कित शब्द घरबाट, यसको कारक र विभक्ति पत्ता लगाउनु भनेको छ। घरबाट, यहाँ हेर्नु, आफ्नो घरबाट तिनी कम निस्कन्थे, यो वाक्य छ है। त यो बाट भनेपछि अलि सतर्क हुनुपर्छ जहिले पनि, किनकि बाट भन्ने जुन शब्द हुन्छ नि, बाट भन्ने शब्द कि त कर्ता कारक हुन्छ हेर्नु, कि त करण कारक हुन्छ हेर्नु, कि त अपदान कारक हुन्छ। अपदान काम गरेको छ भने कर्ता, कुनै साधन अथवा कुनै कारण हो भने करण कारक हुन्छ। यदि कुनै छुटिने बिन्दु, कुनै स्रोत हो भने त्यसलाई अपदान कारक भनेर हामी भन्छौँ। सो यहाँ हामीले हेर्ने हो भने आफ्नो घरबाट तिनी कम निस्कन्थे भनेको छ क्या। त आफ्नो घरबाट उनी कम निस्कन्थे, यो कर्ता कारक त होइन, कर्ता कारक हुँदै हुँदैन क्या। यदि को वा कसले भनेर प्रश्न गर्दा उत्तर आयो भने कर्ता कारक हो। अब को भन्दा घरबाट, कसले भन्दा घरबाट आउँछ आवाज, कसबाट भन्दा घरबाट आउँछ आवाज, उत्तर आउँछ? आउँदैन क्या, त्यही भएर कर्ता कारक हुँदैन। अब करण र अपदानमा तपाईँले हेर्नुभयो भने हेर्नु है, केले अथवा केबाट भनेर प्रश्न गर्दा उत्तर आयो भने करण कारक, कहाँबाट भनेर प्रश्न गर्दा उत्तर आयो भने अपदान कारक। त केबाट? घरबाट। कहाँबाट? घरबाट। दुइटैमा अलिअलि मिलिराखेको छ हैन। केबाट? घरबाट, घरबाट निस्कन्थे। कहाँबाट? घरबाट। तर कुन धेरै मिलेको जस्तो लाग्छ तपाईँलाई? अपदान कारक धेरै मिलेको जस्तो लाग्छ हैन। अर्को तरिकाले पनि हामीले सोच्न सक्छौँ। के सोच्न सक्छौँ? कुनै पनि छुट्टिने बिन्दु जनाउनेलाई हामी के भन्छौँ? अपदान कारक भन्छौँ। कुनै एउटा साधन बुझाउनेलाई चाहिँ करण कारक हो, कुनै कारण बुझाउनेलाई पनि करण कारक भनिन्छ। अब घर भनेको न त साधन हो न त कारण हो, एउटा यो त छुटिने बिन्दु हो, घरबाट छोटिएको हो नि त हैन, छुटिएको हो। त छुटिने बिन्दु पनि भयो, कहाँबाट भनेर प्रश्न गर्दाखेरि उत्तर पनि आयो घरबाट। त्यही भएर यो अपदान कारकै हुन्छ। के हुन्छ यो? अपदान कारकै हुन्छ। र अपदान कारक भनेको कुन विभक्ति? जहिले पनि पञ्चमी विभक्ति। त्यही भएर यो पञ्चमी विभक्ति यसरी लेख्नु पर्यो। ग नम्बरमा जाउँ अब। ल, अनुच्छेदमा दोस्रो वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। ल दोस्रो वाक्य के छ हेरौँ है त। यो मैले मेटाइदिएँ ल, अरू सबै दोस्रो वाक्यमा फोकस गरौँ त ल सबैजनाले। 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए। 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए। अब यसलाई हामीले संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्नेछ र किनभने त्यसैले यस्ता खालके संयोजकहरू प्रयोग गर्नु पर्यो। त के लेख्न सकिन्छ? कृष्ण राय 45 वर्षका थिए र उनी गाउँका सबभन्दा भद्र मानिस थिए। कृष्ण राय 45 वर्षका थिए र गाउँका सबभन्दा भद्र मानिस थिए, यसरी पनि लेख्न सकिन्छ हैन। र भन्ने संयोजक युज गर्नु। ग नम्बर पनि भयो, संयुक्त वाक्यमा परिवर्तन भइहाल्यो। घ नम्बरमा जाउँ। के भनिराखेको छ? गाउँलेमा झगडा पर्यो भने तिनी नै मध्यस्थ हुन्थे। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ।
त विधेय भनेको के हो, उद्देश्य भनेको के हो, जहिले पनि याद गरिराख्नु। उद्देश्य र विधेय। त उद्देश्य भनेको जहिले पनि कर्ता हुन्छ, काम गर्ने मान्छे, कुनै पनि वाक्यमा काम गर्ने मान्छे को छ, सब्जेक्ट के छ, त्यो उद्देश्य हो। र कुनै पनि वाक्यको भर्ब, जसलाई हामी क्रियापद भन्छौँ, वाक्य टुङ्ग्याउने शब्द, त भर्ब भनेको विधेय हुन्छ। यो वाक्यमा हेर्नुहुन्छ भने हुन्थे भन्ने शब्द के हो? विधेय हो। हुन्थे, वाक्य टुङ्गाएको छ नि त, हुन्थे विधेय। अब कर्ता के हो? गाउँले भन्ने कर्ता हो कि तिनी भन्ने कर्ता हो कि के कर्ता होला? तिनी भन्ने चाहिँ यहाँ कर्ता हो। किन? को मध्यस्थ हुन्थे त? तिनी पो मध्यस्थ हुन्थे त, थोरै गाउँले मध्यस्थ हुन्थे। त क्रियापदसँग कसको सम्बन्ध छ त्यो हेर्नु पर्यो क्या हामीले। त हुन्थे, को हुन्थे? तिनी हुन्थे नि त, होइन? त हुन्थेसँग जसको सम्बन्ध छ त्यो नै कर्ता हो। त तिनी भनेको कर्ता हो, अर्थात् तिनी भनेको उद्देश्य हो। यसरी बुझ्नु पर्यो, कुरो बुझ्यो? अनि यो तिनीभन्दा अगाडिको जति पनि छ नि, गाउँलेमा झगडा पर्यो भने भनेर छ नि जुन यो, यसलाई हामी उद्देश्य विस्तारक भन्छौँ। उद्देश्यभन्दा अगाडि आउने उद्देश्य विस्तारक, उद्देश्यभन्दा पछाडि आउने नै मध्यस्थ भन्ने छ नि, यसलाई भनिन्छ विधेय विस्तारक। उद्देश्य अगाडिको उद्देश्य विस्तारक, उद्देश्य पछाडिको विधेय विस्तारक। त यो सँगै हामीले के गर्यौँ? यो सेट नम्बर 7 को पनि व्याकरणका प्रश्नहरू हेऱ्यौँ। आशा छ हामीले धेरै नयाँ कुराहरू यहाँ सिक्यौँ होला, होइन? कसरी कसरी क्वेसन आउने रहेछ भन्ने पनि बुझ्यौँ होला। अब तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्यो भने लाइक र सेयर त गरिहाल्नुहुन्छ नै, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला। र यदि केही क्वेसन छ भने हजुरले हाम्रो यो नम्बरमा 9849595895 मा वाट्सएप तथा भाइबर मार्फत सोध्न सक्नुहुन्छ। र एसईको अनलाइन ट्युसन क्लास तपाईँलाई लिन मन लागेको छ, science, compulsory math, optional math, English लगायतका एसईको विषयको यदि अनलाइन ट्युसन क्लास सर्वसुलभ मूल्यमा गर्न मन लागेको छ भने हाम्रो यो नम्बरमा सम्पर्क गरिहाल्नु है। अहिले कल गर्नुहोला अथवा वाट्सएप भाइबरमा तपाईँहरूले म्यासेज गरेर पनि क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै, धेरै धेरै धन्यवाद।